जमुनाको सानसाना बटेलाहरू लाउँदैछ यो। लहरे घाँसहरू हुन् सबै। भैँसी बाख्राहरूले साह्रै मिठो मानी मानी खान्छन्। हामीले पहिला पहिला बाख्रा भैँसीहरू गाईहरू चराउने बेलामा यो सबै भैँसीहरूले मजाले मिठो मानी मानी खान्थे। आजभोलि गाई भैँसी लगभग लगभगमा छैन। यो अहिले यति झाँगिएको छ, यति झाँगिन पाउने थिएनन् त्यतिखेर। हामीले काटेर खुलाइहाल्थ्यौँ हामीले। साह्रै साह्रै ठुलो जमुनाको रुख छ यो। यो खोलामा पहिला पहिला धेरै माछाहरू पनि पाइन्थ्यो। योभन्दा ठुलो खोला पनि थियो अहिले। यहाँ धेरै माछाहरू भोटीहरू पाइन्थ्यो। हामीले धेरै माछा मार्यौँ यो खोलाबाट र धेरै माछा खायौँ। खोलाको छेउमा यहाँ खोला छ। जमुनाको रुखहरू यिनीहरू सबै एक लट पाकिसकेको रहेछ र अर्को लट साउनको 20तिर यो पाक्छ। साह्रै मिठो हुन्छ यसको यो दानाहरू। हामीले सानोमा यहाँ आएर यति खाइयो यति खाइयो यो जमुना। यहाँनिर डुम्रीको रुख पनि छ। यो डुम्रीको रुख पनि हो। यो डुम्री र जमुनाहरू हामीलाई यहाँ बहुतै खाइयो यो रुखमा चढेर साना साना बेलामा। र आजभोलिका बच्चाहरू नजिकै पसल हुने भएकाले, मिठाईहरू सजिलैसँग पाउने भएकाले, यस्तो चिजहरू खासै खानामा रुचि गरेको देखिँदैन बच्चाहरू। तर यो साह्रै मिठो हुन्छ, साह्रै मिठो जमुना हुन्छ यो।
Yeah.